दर्शकवृन्द नमस्ते नमस्ते नमस्ते। म सपना अधिकारी आइसकेको छु। घर घरमा दीपावलीले छाइसकेको छ, सबैको घरमा एकदमै रमाइलो छ, दीपावलीको रौनक बढिरहेको छ। तर यस वर्ष कोरोनाको कारणले गर्दा अलिकति दीपावली खुम्चिएको छ। तर हामीले हाम्रो रीतिरिवाज, हाम्रो संस्कृतिलाई हामीले निरन्तरता दिनु हाम्रो दायित्व पनि हो। त्यही दायित्वको बावजुद आज हामी रमाइलो टेलिभिजन मार्फत ओइपिएलको प्राङ्गणमा आज चाहिँ देउसी भैलो कार्यक्रम लिएर आइसकेका छौँ। र यो देउसी भैलो विशेष कार्यक्रममा हामीले कलाकारहरूले साथ दिनुहुनेछ। आज एकदमै रोचक हुनेछ, तपाईँहरूको तिहार एकदमै रमाइलो हुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। सर्वप्रथम म तपाईँहरूलाई शुभ दीपावली 2077 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। घर घरमा अहिले खुसियाली छाएको छ, आँगन सयपत्रीका फुलले सजिएको छ, सबैतिर घर घरमा लक्ष्मी भित्राउने तयारी भइरहेको छ, कतै गाईलाई पूजा गर्ने तयारी भइरहेको छ, कतै गोरुलाई पूजा गर्ने तयारी भइरहेको छ, गाउँघरमा देउसी भैलोहरू गुन्जिरहेको छ। देउसी भैलो खेल्नका लागि आज हाम्रो आँगनमा पनि त्यस्ता कलाकारहरू आउनुभएको छ। तपाईँले हरेक बुधबार राति 8 बजे हेर्दै आउनुभएको एउटा युवा पुस्तामा आधारित सिरियल तपाईँले हेर्दै आउनुभएको छ, साथ सधैँको। साथ सधैँको टिम आज हाम्रो पाहुना बनेर आउनुभएको छ, हाम्रो आँगनमा देउसी खेल्न आउनुभएको छ। अब म तपाईँहरूलाई उहाँ समक्ष चिनाउने कोसिस गर्नेछु। स्वागत गर्न चाहन्छु साथ सधैँको टिमलाई।
सम्पूर्ण हामी साथ सधैँको टिम सम्पूर्णबाट नमस्कार है। सबैले माया गरिदिनु भएको छ र सम्पूर्णलाई चाहिँ हाम्रो तर्फबाट शुभ दीपावली 2077 सालको हार्दिक मङ्गलमय शुभकामना हाम्रो दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई यही भन्न चाहन्छु। हामी सबै
उहाँले शुभकामना दिइसक्नु भएको छ र शुभकामना पछाडि म परिचयको कार्यक्रमतर्फ लाग्न चाहन्छु। साथ सधैँकोमा म यताबाट जान्छु, लेडिज फर्स्ट होइन। साथ सधैँकोमा एकदम लिडिङ क्यारेक्टर गरिराख्नु भएकी रितिका थापा हुनुहुन्छ। उहाँ रितिका थापा, तपाईँलाई हामीले यो क्यामेरा दिन्छौँ होइन। रितिका थापा हुनुहुन्छ। त्यसै गरी नायकको रूपमा लिड क्यारेक्टर गर्दै आउनुभएका हाम्रा सुमन गुरुङ हुनुहुन्छ। त्यसै गरी प्रभात पाल ठकुरी हुनुहुन्छ। त्यसै गरी समीर मिया हुनुहुन्छ। आज हामी पाँचजना यहाँ देउसी खेल्नको लागि आइसकेका छौँ र अब एकदम रोचक कुराकानी हुनेछ। दर्शक, आज एकदमै रमाइलो हुनेछ, तिहारको माहौल छ, घरमा सेलरोटी पनि पाकिरहेको छ, कता कता दियोहरू पुछिराखिएको छ, दियो बाल्ने तयारी भइरहेको छ। सबैभन्दा पहिला म लेडिज फर्स्टबाट सुरु गर्न चाहन्छु। रितिकाजी, तपाईँको जन्म कहाँ भएको थियो र तपाईँको सानो परिचय दिनुहोस् त।
मेरो नाम रितिका थापा भनिसक्नुभयो तपाईँले। मेरो जन्म चाहिँ काठमाडौँमै भएको थियो, तर मेरो रियल घर चाहिँ मेरो लमजुङ हो। तर अब सानोदेखि नै यहीँ जन्मेको हुर्केको भएर हामी यहीँ बस्दैछौँ भनौँ न।
भनेपछि तपाईँले बाल्यकालको तिहार सम्झना गर्दा होइन, सबैभन्दा तपाईँले सम्झिनुपर्ने बाल्यकालको तिहार चाहिँ के छ?
त्यस्तो खासै त केही छैन।
तर तपाईँलाई के तिहारको चाहिँ के पक्ष मनपर्छ तपाईँलाई?
मलाई चाहिँ भाइटिका एकदमै मनपर्छ। अब सानैदेखि नै अब मेरो भाइ त्यही म 10 कक्षा पास भइसकेपछि चाहिँ मेरो भाइ जन्मेको। 10 कक्षाभन्दा अगाडि चाहिँ मैले भाइटिकाहरू त्यस्तो मलाई त जस रहर लाग्थ्यो एकदमै भाइहरू दाईहरूलाई टिका लगाउनुलाई। अनि म 10 क्लास पास भइसकेपछि चाहिँ मेरो भाइ भएको थियो। अनि त्यसपछि चाहिँ अब जस भाइटिका चाहिँ एकदमै मलाई सानोदेखि नै अब रहर लाग्ने भएर चाहिँ एकदमै मनपर्छ भनौँ न।
भनेपछि तपाईँ 10 कक्षासम्म पढुन्जेलसम्म भाइ हुनुहुन्न थियो।
हजुर,
अनि तपाईँले भाइटिका लाउनु भयो कि लाउनु भएन त्यो समयमा?
लगाइनँ।
कहिले पनि लगाउनु भएन।
हजुर,
भनेपछि तपाईँले जब भाइटिका लगाउनु भयो 10 क्लास सकेपछि कस्तो फिल हुँदो रहेछ? एउटा दिदी र भाइबिचको त सम्बन्ध कस्तो लाग्दो रहेछ? तपाईँले के फिल गर्नुभयो त्यो बेलामा पहिलोचोटि लगाउँदा?
पहिलोचोटि लगाउँदा अब जस अब सानैदेखि अब अरूहरूको देखेको भएर अब आफूलाई पनि अब मम्मीहरूकै देखेको भएर आफूलाई पनि अब त्यो टिका लगाउन मन लाग्ने भनौँ न होइन। अनि त्यसपछि अब त्यो लगाइसकेपछि चाहिँ अब एकदम स्पेसल फिल हुँदो रहेछ भनौँ न।
भनेपछि तपाईँले भाइटिका र दिदीभाइको एउटा सम्बन्ध, हामी एम पञ्चकको अन्तिम दिनको कुरा गरिरहेका छौँ। लक्ष्मी पूजा कसरी लिनुहुन्छ तपाईँले? लक्ष्मी पूजा त एकदमै अब झिलिमिली बत्ती बालेर रमाइलोसँग गरिन्छ, तपाईँहरूको चाहिँ कसरी गर्नुहुन्छ लक्ष्मी पूजा?
अब हामी पनि हिन्दू नै भएर लक्ष्मी पूजा अब अरूको हिन्दूहरूले कसरी मनाउँछन् होइन, अब घरमा अब त्यस्तै सेलरोटीहरू बनाएर त्यसरी नै।
गर्नुहुन्छ।
हजुर
अनि तपाईँले बाल्यकालमा भैलो खेल्ने, देउसी खेल्ने त्यो परम्परा तपाईँले कहिले सहभागी बन्नुभयो? भैलो खेल्नु भएको छ?
हजुर, एक दुईचोटि सानो हुँदाखेरि चाहिँ खेलेको याद छ, त्यस्तो खेलेको याद छैन।
अब त्यस पछाडि म तपाईँ फेरि पनि आउनेछु, तपाईँको भैलो गीतहरू पनि सुन्नेछु, तपाईँ कसरी भैलो खेल्नुहुन्थ्यो त्यो पनि म जान्छु। दर्शकवृन्दहरू, आज हामी एकदमै रमाइलो माहौलमा छौँ, तिहारको माहौलमा छौँ, एम पञ्चकको माहौलमा छौँ।
र आज एउटा रोचक पक्ष के छ भने हामी यो साथ सधैँको टिमसँग आज देउसी भैलोमा जुटिसकेका छौँ। तर अर्को असाध्यै महत्त्वपूर्ण पक्ष के छ भने आज हामीसँग समीर मियाजी पनि हुनुहुन्छ। एउटा धार्मिक हिसाबले अलिकति डिफ्रेन्स धर्म भए पनि सबभन्दा रोचक पक्ष चाहिँ मलाई यो लागिरहेछ, उहाँ एउटा मुस्लिम समुदायबाट हुनुहुन्छ समीरजी होइन। तर एउटा नेपालमा मुस्लिम होस् चाहे हिन्दू होस् चाहे बुद्धिस्ट होस् चाहे क्रिस्चियन होस्, हामीले सबै धर्मलाई बराबर रेस्पेक्ट गर्छौँ होइन। त्यही बावजुद पनि आज माला लगाएर एउटा मुस्लिम ठिटो होइन, आज एउटा हिन्दूको यति महान पर्वको बेलामा सहभागिता जनाउनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। र माइक लिनुहोस् र म तपाईँलाई भन्न चाहन्छु, तपाईँले तिहारलाई कसरी लिनुहुन्छ एउटा धार्मिक हिसाबले हेर्दाखेरि?
म चाहिँ नि यस्तो क्या, अब बच्चैदेखि हुन्छ नि आफ्नो साथीभाइहरू भनेको अब हिन्दू कल्चरको साथीहरू अलिक बढी छन् क्या मुस्लिमभन्दा पनि। सबैसँग अब हुन्छ नि मिलेर क्या दसैँ तिहारको बेलामा अब हुन्छ नि मजाले म रमाउने मान्छे हो क्या पहिल्यैदेखि क्या, बच्चैदेखि त्यो भएन होइन।
दर्शक यो आज हाम्रो यो साथ सधैँको टिम यति रोचक हुनेछ, इन्ट्रेस्टिङ किन हुनेछ भने आज हामीसँग समीरजी हुनुहुन्छ।
अलिकति
समीरजीको बाल्यकाल कहाँ बितेको थियो?
चितवनमा
भने तपाईँ चितवनमा जन्मिनु भयो,
जन्मेको म चाहिँ इन्डियामा हो।
इन्डियामा जन्मिनुभयो, चितवनमा हुर्किनु भयो र तपाईँ काठमाडौँमा कति वर्षदेखि हुनुहुन्छ?
हजुर हजुर, चितवन पहाड, काठमाडौँ लगभग 22 इयर्स भइसक्यो होला।
22 इयर्स, काठमाडौँ 22 वर्ष भइसकेको छ। र तपाईँले यो सर्कल सधैँ तपाईँले यो हिन्दू साथीहरू, तिहार, दसैँ, होली होइन, यी चिजहरूलाई देख्दै हुर्किनु भयो।
हजुर हजुर,
तिहार तपाईँले कतिको सेलिब्रेट गर्नुहुन्थ्यो साथीहरूसँग, देउसी भैलो खेल्नुहुन्थ्यो?
खेल्थ्यो लगभग लगभग यही 2 इयर्स अगाडिदेखि अब अलिकति कम गरेको छु।
भनेपछि आज हामी दर्शकवृन्द, आज हामी समीरजीले देउसी भट्ट्याएको नि सुन्नेछौँ। यो सबैको लागि उदाहरणीय काम हुनेछ। हाम्रो देश धार्मिक हिसाबले पनि एकदम होइन, भाइचाराको हिसाबले चाहिँ एउटा ज्वलन्त उदाहरण आज हाम्रो यो साथ सधैँको टिममा भेटिएको छ। अब म साथ सधैँकोमा लिडिङ क्यारेक्टर गर्ने एउटा सधैँ राम्रो साहेरको रूपमा, सधैँ राम्रो आरजेको रूपमा आफूलाई उभिराख्नु भएको प्रभात पाल ठकुरीसँग म जान चाहेँ। प्रभातजीको जन्म कहाँ भएको थियो?
मेरो जन्म चाहिँ सुदूरपश्चिमको एउटा सानो सुन्दर सहर अतरिया भन्ने ठाउँमा भएको थियो। अनि त्यही हो, सहर सानो भए पनि त्यसमा जोडिएको मेरो कहानीहरू चाहिँ त्यो हुन्छ नि अविस्मरणीय के भन्छ त्यो चिज त्यस्तो छ क्या।
अविस्मरणीय। भनेपछि तपाईँको बाल्यकालका अविस्मरणीय क्षणहरू, तपाईँले बिताएका ती साथीहरूसँगका तिहारका ती रमाइलो पलहरू होइन, हामी सेयर पक्कै पनि गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग साथ सधैँको टिममा एउटा चक्लेटी हिरोको रूपमा आफूलाई उभिराख्नुभएका चक्लेटी कलाकार हुनुहुन्छ ठिट्टोजी पोखरेली, मेबी होइन, साङ्गीतिक सहर भनिन्छ, उर्वर सहर भनिन्छ, पोखरेली ठिटो आज हामीसँग हुनुहुन्छ सुमिन गुरुङ। सुमिनजीलाई म सोध्न चाहेँ, सुमिनजीको बाल्यकाल त सङ्गीतमय नै बित्यो होला सायद, कसरी बितेको थियो?
सङ्गीत
तपाईँ कहाँनिर जन्मिनु भएको थियो? अलिकति तपाईँको बाल्यकाल भनिदिनुहोस् त।
पोखरा एउटा सङ्गीतमय ठाउँ नै हो। मेरो बाल्यकाल चाहिँ पोखरामा, मेरो जन्म चाहिँ म मेरो गोर्खा आरुघाट भन्दा पनि माथि ओयाक भन्छ है, एकदम हाम्रो चाहिँ अलि टपमै छ कि गाउँ चाहिँ। र मेरो त्यहाँ जन्म त्यहाँ भएको र म हुर्किएको चाहिँ पोखरा, सुन्दर नगरी पोखरा, जहाँ कि हाम्रो देउसी भैलो होइन बडो प्रख्यात एउटा ठाउँ पनि हो, जुन हामी अब स्टेजहरू बनाउँछन्, नाच्छन्, गाउँछन्, देउसी भैलोमा भट्याउने। त्यो चाहिँ मैले चाहिँ एउटा पोखरामा चाहिँ पाएँ त्यो धेरै अरू ठाउँहरूभन्दा बेसी। म त्यस्तै ठाउँमा हुर्किँदै आएँ, देउसी भैलो खेल्दै होइन, स्टेजमा नाच्दै गाउँदै रमाइलो पलहरू बित्यो होइन। अनि पिकनिक खाने हामी होइन।
भनेपछि तपाईँले देउसी भैलो खेल्नुहुन्थ्यो, देउसी भैलोबाट कलेक्सन भएको पैसाले पिकनिक खानुहुन्थ्यो।
हजुर,
अब आज यो माहौल छ होइन, देउसी भैलोको माहौल पनि छ, अलिक रोचक पनि हामी बनाउँदै जान्छौँ, साङ्गीतमय पनि बनाउँदै जान्छौँ होइन। समीरजीको उपस्थिति त्यस्तै छ, रितिकाको उपस्थिति त्यस्तै छ, रितिकाको स्मरणहरू पनि हामी सुन्ने नै छौँ होइन। रितिकालाई चाहिँ अब तिहार भइकन मनपर्ने चाड पनि पर्छ क्या सायद, यो पनि कुराकानी गर्नेछौँ। अब सबैभन्दा पहिले सुमिनले नै गाएको छ सायद होइन तिहारको गीत, तपाईँलाई मनपर्ने तिहारको गीत एउटा छ ए ल, उसले अभिनय गरेको एउटा तिहारको गीत हामी अब अलिकति सुन्छौँ, हामी थप्पडी बजाएर साथ दिन्छौँ होइन, त्यस पछाडि हामी अनि अरू रोचक कुराकानीतर्फ लाग्नेछौँ।
होइन मैले गाएको होइन, भन मैले खेलेको एउटा गीत छ। यसको हाम्रो गायक गायिका हुनुहुन्छ तुलसी छेत्री दिदी, अनि त्यसपछि हाम्रो बिबी अनुरागी दाई हुनुहुन्छ है। सो उहाँहरूको गीतमा चाहिँ मैले सङमा चाहिँ डेब्यु गरेको थिएँ। हाम्रो तुलसी छेत्री दिदी र बिबी अनुरागीजीले गाउनुभएको थियो, त्यसमा चाहिँ मैले डेब्यु गरेको थिएँ। म त्यही गीत गाउँछु है। ल सबै साथीहरूले साथ दिउँ है।
हुन्छ, हामी रेडी छौँ।
तिहारैको रमझम देउसी खेल्न जाउँ, तिहारैको रमझम देउसी खेल्न जाउँ, यता गए नि डिस्को लाइट उता गए नि डिस्को लाइट, यता गए नि डिस्को लाइट, उता गए नि डिस्को लाइट, दिनभन्दा नि झन् राम्रो साँझ झिलिमिली नाइट, दिनभन्दा नि झन् राम्रो साँझ झिलिमिली नाइट। आहै भन भन साथी हो, आहै भन भन साथी हो, आहै भन भन साथी हो, आहै भन भन साथी हो।
देउसी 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 देउसी। Thank you. Deusi एकदम राम्रो सुमिनले देउसी भट्टायो, हामीले देउसी खेल्यौँ। कस्तो लाग्यो सुमिनले गीत गाइरहँदा? देउसीको फिल कस्तो आइरहेछ, तिहारको फिल कस्तो आइरहेछ ऋतिकालाई?
मलाई एकदमै रमाइलो फिल भइरहेछ। यहाँ आएपछि चाहिँ अब ल तिहार लाग्यो जस्तो फिल भइरहेछ। उहाँ दाइले गीत गाउनु हुँदाखेरि पनि अब सानो एकचोटि म खेल्न चाहिँ गएको थिएँ, अनि त्यही याद आइरहेछ भनौँ न।
जस्तै तपाईँहरूले सानोमा जाँदाखेरि जस्तै लेडिजहरूले विशेष गरी हाम्रो त अब धर्म मात्र त्यो जेन्डर पनि डिफ्रेन्सेस छ होइन, अनि देउसीमा केटाहरूले खेल्ने अनि भैलीमा चाहिँ लेडिजले अथवा महिलाहरूले गर्ने भनेको थियो। त भैली नै आयो आँगन भन्ने जुन छ नि परम्परादेखि चलिरहेको, त्यसलाई तपाईँले धेरै सुन्दै पनि आउनुभयो, बच्चादेखि हुर्किँदै पनि आउनुभयो, तर भैली नै आयो आँगन भन्नु पर्दा कसरी भन्नुहुन्छ? अलिकति ट्राई गरिहेर्नुहोस् त।
खै त्यो त मैले अब सानो हुँदाखेरि, म सानो हुँदा भने 1-2 क्लासमै हुँदाखेरि गएको मात्रै हो। त्यसपछि त म यो देउसी भैलोहरू खेल्न चाहिँ गइनँ, तर अरूले खेलेको चाहिँ हेरेँ, अनि त्यस्तो खासै याद त छैन।
तपाईँको घरमा देउसी भैलो खेल्न आउँदाखेरि तपाईँ कतिको इन्जोय गर्नुहुन्छ, तपाईँको सहभागिता कतिको रहन्छ, कतिको हेर्नुहुन्छ तपाईँ बसेर, कस्तो लाग्छ देउसी भैलो आउँदा?
जे होस् मलाई अरूहरू त्यही देउसी भैलो खेल्न आउँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो फिल हुन्छ, एकदमै भन्दा पनि अब सबै अब हाम्रो घरनिरकै दाइ दिदीहरू अब ब्यान्डहरू लिएर आउनुहुन्छ, अनि त्यसपछि अब त्यसमै हामी पनि नाच्छौँ होइन, अनि मलाई त्यो मोमेन्ट चाहिँ एकदमै रमाइलो फिल हुन्छ।
तपाईँले बच्चामा आफूले नाचेको केही सम्झना छ? त्यो कुनै गीतमा कुन कुन गीतमा डान्स गर्नुभएको थियो, केही सम्झना छ तपाईँलाई त्यस्तो?
सानो बेलामा हामी गएको भनेको दुई तिनजना मात्रै, अब यत्तिकै रमाइलो अब अरूहरूले खेलेको देखेर होइन, अब बच्चा बेलामा त रहर हुन्छ नि त जे कुरामा पनि, अरूहरू देखेर भए पनि, अनि त्यही त्यस्तो हामीले नाच्ने नै भनेर त्यस्तो चाहिँ गएको थिएन।
तपाईँले सब दुई तिनवटा घरमा खेल्नुभयो, कति पैसा उठेको थियो याद छ तपाईँलाई? एउटा पैसा नि उठ्छ नि होइन, त्यो पैसा के गर्नुभयो?
अब खै त्यो 1-2 क्लासमा हुँदा हो त्यस्तो खासै।
बिर्सिनुभयो?
हजुर,
बिर्सिनु। तपाईँले अब तिहारको सबैभन्दा स्पेसल सम्झिनुपर्ने चिज जस्तै धेरै कुराहरू छन् होइन, तपाईँलाई पनि भन्छन् त्यस्तै तिहारको यो सयपत्री फुलको माला, मखमली फुलको माला, सप्तरङ्गी टिका, सेलरोटी, अनारसा होइन, त्यसै गरी देउसी भैलो होइन, पटका, अब त्यस्तै भनिन्छ होइन, धेरै कुराहरू छ। सबैभन्दा सम्झना लायक चिज चाहिँ के छ यहाँलाई?
मलाई सबैभन्दा मेरो मामा घरको मेरो सानो माइजूको छोरा हुनुहुन्छ होइन, उहाँ चाहिँ बाहिरबाट आउनुहुन्छ कि जस तिहारहरूमा, दसैँमा भन्दा पनि विशेष तिहारमा चाहिँ आउनुहुन्छ। अनि त्यो अब म त एकदमै माया गर्छु क्या मेरो दाइलाई, अनि त्यसपछि अहिले चाहिँ युएसमा हुनुहुन्छ। अनि त्यो दाइ आउँदाखेरि चाहिँ अब त्यो दाइ चाहिँ फेरि कस्तो राम्रो गीत गाउनुहुन्छ क्या। अनि म त त्यो तिहार आउँदाखेरि पनि देउसी भैलो खेल्दाखेरि पनि त्यो दाइ चाहिँ कहिले गीत गाउन आउनुहुन्छ, मेरो मामा घर पनि मेरो घर नजिकै हो, अनि कहिले आउनुहुन्छ गीत गाउनलाई भनेर म चाहिँ अब जहाँ त्यो दाइ गीत गाउन जानुहुन्छ म त्यहीँ त्यहीँ पछि पछि जान्थेँ त्यो गीत सुन्नलाई मात्रै। अनि अब भाइटिकामा पनि भोलिपल्ट अब देउसीकै भोलिपल्ट भाइटिका हुन्छ नि त, अनि भाइटिकामा पनि अब दाईहरू हामी जस मामा घरमै गएर टिका लगाउँछौँ हामी, अनि दाईहरूसँग बस्नलाई जस अब एउटा तिहार भन्ने बित्तिकै मलाई चाहिँ दाजुभाइ दिदी बहिनीहरूको चाड जस्तो।
त आत्मीय सम्बन्ध है, तपाईँले त्यो सम्झिनु भयो, दाइ त्यस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, दाइको पछि पछि लाग्नुहुन्छ।
हजुर,
तपाईँले रियल लाइफमा गीत गाउनुहुन्थ्यो कि हुन्न थियो?
रियल लाइफमा
हजुर।
म रियल लाइफमा चाहिँ के भन्नु होइन, मेरो आवाज पनि सुनिरहनु भएको छ होला। म स्कुलदेखि नै मलाई चाहिँ गीत गाउन रहर चाहिँ हुने, तर तिम्रो आवाज त कस्तो केटाको जस्तो छ भनेर भन्ने क्या अरूले मलाई।
तर रोचक कुरो तपाईँले त्यस्तो तपाईँ आफूले भन्दै हुनुहुन्छ, तर साथ सधैँको भन्ने सिरियलमा होइन तपाईँले कस्तो सुरिलो स्वरकी धनी गायिकाको रूपमा चाहिँ आफूले प्रस्तुत गरिराख्नु भएको छ नि होइन, कस्तो अनुभव भइरहेको छ त्यो चाहिँ?
हजुर,
अब जस गीत गाउनु त पाइराख्नु भएको छ
त्यो गीत गाइसकेपछि चाहिँ मलाई त्यो भित्रबाट पनि मेरोबाट पनि अलिकति सुरिलो आवाज निस्केको हो कि त्यस्तो फिल भइरहेछ। अब किनकि गीत गाउँदाखेरि त अब आफू पनि अलिअलि आवाज त निकाल्नु पऱ्यो नि त, अब त्यो भोइसलाई नै मिलाउने तरिकाले भए पनि, अनि भित्रबाट मेरो पनि आवाज अलिकति राम्रो भइदियो हुन्थ्यो, म पनि अरूहरूलाई गाना गाएर सुनाउँथेँ होला, अरूले मलाई तेरो आवाज कस्तो केटाको जस्तो छन् भनेर भन्दैन थियो होला जस्तो फिल हुन्थ्यो।
भनेपछि अब साथीहरू पनि यहाँ हुनुहुन्छ होइन, त्यसमा त्यो अहिलेसम्म जुन 4-5 भाग प्रसारण भइसक्यो त्यो सिरियलमा उसले चाहिँ बस मनमा बस तन भन्ने जुन गीत छ नि, त्यो गीत तपाईँलाई याद छ? गाउन सकिन्छ एकचोटि? ल उसले सुरु गरेपछि हामी अलिकति सपोर्ट गर्छौँ है त। ल त्यो एकदम प्रमोसनल सङ छ। ल 3 2 1 गो।
बस तनमा
बसायो मनमा सतनमा बसायो मनमा
बस साथ देऊ
मेरो जीवनमा।
ला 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 ला।
नबोले नि के हुन्छ,
नबोले नि के हुन्छ,
कुरा गरौँ
हामी मन मनमा बस तनमा बसायो मन। वाह वाह वाह, त्यति मिठो गीत छ है। जस तपाईँले अब रियल लाइफमा त्यसरी गीत गाउन नसके पनि रियल लाइफमा तपाईँले आज एज अ सिङ्गरको रूपमा आफूलाई उभिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। अब म यता जान चाहन्छु, साथ सधैँकोमा हाम्रो पालको नाम के छ?
हजुर, मेरो रियल नेम चाहिँ खासमा प्रभात पाल ठकुरी हो। अब इन्स्टाग्राममा कुनै ठाउँमा चाहिँ मैले पाल ठकुरी राख्नु पऱ्यो, प्रभात राख्न मिलेन। अनि त्यही भएर चाहिँ मलाई धेरै जसोले चाहिँ पल नै भन्ने गरेको छ क्या, म्याक्सिममलाई पल।
भनेपछि त्यो सिरियलमा साथ सधैँकोमा यहाँलाई असाध्यै राम्रो एउटा आरजेको पनि भूमिका निर्वाह गर्नुभएको छ। राम्रो सायरी छ होइन, त्यो धेरै सायरीहरू गइन्छ, कुनै सायरी याद छ?
हजुर, म चाहिँ खासमा कुनै कहिलेकाहीँ चाहिँ यसो एकान्तमा भएको बेलामा आफै गाना नि यसो शान्तिले लेख्ने गर्छु, ट्राई गर्छु। मैले आफै लेखेको चाहिँ एउटा भनिदिउँ है।
ल सुरु गर्नु।
सधैँ सधैँ आउने त्यो यादलाई म के भनौँ, सधैँ सधैँ आउने त्यो यादलाई म के भनौँ, निदेरीमा झस्किदिने बानी म के गरौँ। सधैँ सधैँ आउने त्यो यादलाई म के भनौँ, निदेरीमा झस्किदिने बानी म के गरौँ, भन न तिमी कहाँ, तिमी कहाँ।
म के गरौँ के गरौँ?
भयो थाहा छ, भयो थाहा छ, तर यो मनलाई कसले बुझाउने, भयो थाहा छ तर यो मनलाई कसले बुझाउने, आफ्नै छायामा देख्ने तिमी भन कसरी मेटाउने, भन न तिमी कहाँ, तिमी कहाँ।
वाह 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 वाह। पालले यसरी सायरी भनिरहँदा मेरो इमेजिनेसन चाहिँ के आइराखेको थियो भने नि, रितिका चाहिँ हेडफोन लाएर यस्तो सिरियस पुरा लट्ठ परेर सुनिराखेको मेरो दुई मैले हेरिरहेको थिएँ, तर त्यो सिरियलमा मात्रै रहेछ होइन। वास्तवमा राम्रो भन्छ है, भोइस पनि मिठो छ होइन।
हजुर।
भनेपछि पाल अब आफू गीत पनि लेखिँदो रहेछ होइन।
हजुर,
अब तिहारको संस्मरण म अलिकति लिन चाहन्छु। यहाँले बाल्यकालमा देउसी भैलो खेल्नुहुन्थ्यो खेल्नुहुन्थ्यो?
अब भनेरै साध्य छैन कि भनिनँ कि तपाईँलाई मैले अविस्मरणीय क्या। अब तपाईँले पटेका भन्नुहुन्छ भने त्यसमै छ, हजारौँ सयौँ कहानी छ। देउसी भैलो भन्नुहुन्छ भने त्यसमै छ, भाइटिकामा त्यसमै छ।
अनि भनेपछि देउसीको सबभन्दा रोचक पक्ष चाहिँ के छ यहाँको अविस्मरणीय क्षण चाहिँ?
भनौँ अब सबभन्दा सानोको चाहिँ कुरा गरौँ है, अब त्यसपछिको चाहिँ अब ताजा नै भइहाल्यो। सबसे मलाई याद भएको चाहिँ म सायद 5-6 क्लासमा पढ्थेँ होला। अनि हाम्रो गाउँ देउसी भैलो भन्ने बित्तिकै दसैँको त्यति मतलब हुन्थेन सानोमा है, दसैँ आओस् जाओस् मतलब छैन होइन। तिहार भनेपछि रेडी क्या सबजना। ल सुरुमा चाहिँ हाम्रो स्टार्ट कसरी हुन्थ्यो भन्दाखेरि अब को कसको ग्रुपमा को को जाने, त्यसपछि हुन्थ्यो। त्यसपछि हामी 4-5 जना साथी सानो सानो थियो फुच्चा बुढाबारी, ड्रेस अगाडि रेडी हुन्थ्यो क्या, जाडो हुन्छ हुडी निकाल, सब त्यसरी रेडी बनाएर राखिन्थ्यो को को छ हाम्रो ग्रुपमा। अनि एक दिन अगाडि चाहिँ अब यो काठमाडौँतिर गर्छ कि गर्दैन, हाम्रोतिर चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो कोक स्प्राइटहरूको हुन्छ नि बिर्को, त्यो खोजेर लिएर आएर होइन, कुटेर लट्ठीमा राखेर त्यो छ्यान छ्यान बनाउनु पर्ने क्या।
बिर्कोलाई चाहिँ छ्याङ छ्याङ बनाउने कुटेर होइन, छ्याङ छ्याङ बाजाको रूपमा होइन। गुड।
अनि म चाहिँ जहिले त्यो क्यारी गर्थेँ कि मेरो हातमा चाहिँ मलाई त्यो बजाउनु मन लाग्ने कि है, त्यो हुन्थ्यो है। अनि मलाई याद छ है, मैले चाहिँ हामीहरूले सानो थियो अब घर त्यो बेलामा चाहिँ 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो क्या। अब केटाहरूलाई त्यही हो, केटाहरूलाई दिन्थेन त्यति पैसा दिँदैन नि केटाहरूलाई। कहाँ लक्ष्मी पूजामा केटाहरू आएको भएको तिमीहरूको आज होइन भन्ने है। त्यो दिन पैसा पाइएन। गोवर्धन पूजाको दिन गयो, पूजा गरेको छैन कहाँ आएको भन्ने। भाइटिकाको दिन हाम्रो दिन चाहिँ हाम्रोतिर त्यति खेल्थेन, हामी खेल्ने भनेको 2 दिन त्यस्तो थियो। अनि मलाई याद छ सानोमा चाहिँ 16 रुपियाँ 1600 रुपियाँ भाग हालेछ क्या,
सोह्र सोह्र आफ्नो भागमा पर्यो
भाग हालेछ। त्यसपछिको कहानी पनि एकदम खतरनाक छ। त्यसपछि पिकनिक जानुपर्ने हामीहरू एउटा बुढाबारी, पिकनिक कहाँ भन्दाखेरि आफ्नै घरको पछाडिको बारीमा।
त्यही पैसाले।
अब चामल घरबाट लाने होइन, भाँडा एउटाले ल्याउने।
चामल चाहिँ घरबाटै लाने हो कि तेल एउटाले कराई लाने होला होइन, भाङ लाउने होला होइन,
अब हामीहरूको नेसनल फुड भनेको त्यो बेलाको वाइवाई।
वाइ वाइ लानु पऱ्यो।
यतापट्टि भात पकाइरहेछ, भात चाहिँ कस्तो हुन्छ 3 लेयरमा, हाम्रो जस्तो यो नेपालको म्याप छ नि तराई, त्यसपछि पहाड अनि हिमालय छ नि, भात चाहिँ हाम्रो त्यसरी पाकेको हुन्थ्यो क्या, तल डढेको छ, बिचमा पाकेको छ, माथि काँचो छ क्या।
रोचक पिकनिक रहेछ होइन?
अनि चाउचाउसँग त्यही मस्तले खाइरहेको थियो।
त्यो खाइथ्यो। अनि त्यो 16 रुपियाँ चाहिँ के गरिन्थ्यो? 16 रुपियाँ पनि त्यहाँ अलिअलि युज हुन्थ्यो कि?
मलाई सायद त्यसमा आयो, मलाई 16 रुपियाँ हातमा आएको त्यो चिल्लरहरू थियो, त्यो चाहिँ याद छ। त्यो पैसाको चाहिँ के गर्यो भने चाहिँ ठ्याक्कै याद छैन।
दर्शकमित्रहरू, अहिले हामी एउटा रमाइलो माहौलमा छौँ। अहिले हामी मेचीदेखि महाकाली जोडिरहेका छौँ, तराईदेखि पहाड जोडी हिमाल जोडिरहेका छौँ होइन, हिन्दूदेखि मुस्लिमसम्म जोडिरहेका छौँ। तिहारको विशेषता यो चाहिँ एकदमै अमूल्य छ। नेपालमा दुईटा पर्व असाध्यै धेरै अमूल्य रूपमा मानिन्छ, एउटा होली र एउटा तिहार। सबै धर्म सबै समुदायले उत्तिकै रोचक रूपमा लिन्छ र लाइटिङको चाड भएकोले विदेशी पर्यटकहरू पनि हाम्रो देशमा चाहिँ एउटा डेस्टिनेसन बनिरहेको छ। र मैले पालजीलाई नै सोध्न चाहेँ, तपाईँ अत्तरिया भनेपछि सुदूरपश्चिम प्रदेश पऱ्यो होइन?
सुदूरपश्चिममा हजुर।
त्यहाँको अलिकति हामी भाका सुन्न चाहन्थ्यौँ, देउसी कसरी खेलिन्थ्यो त्यो भाका अलिकति हामी सुन्न पायौँ भने, अनि त्यस पछाडि हामी पोखराको भाका, अनि एकचोटि हामी समीर खानको दसौँ माफी चाहन्छु, उहाँ समीर खान हुनुहुन्छ, मैले समीर मिया भनिरहेको थिएँ, मैले यसलाई करेक्सन गर्न चाहेँ। र तपाईँको भाका सुनौँ त हामी अलिकति।
यो हाम्रो अतरिया भनेको चाहिँ तराई भाग नै भूभागमै पर्यो। अनि हाम्रो ड्याडीहरू चाहिँ भनेको चाहिँ माथि पहाडतिरबाट झर्नु भएको थियो, अब दार्चुला ड्याडीको चाहिँ दार्चुला जिल्लाबाट।
कुन पाहाडमा झर्नु भएको थियो? दार्चुला जिल्लाबाट।
अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो त्यहाँ जिल्ला जिल्लाको ल्याङ्ग्वेज नै फरक फरक छ क्या। अनि हामी तराईमा आइसकेपछि चाहिँ हामीहरू चाहिँ त्यहाँ पूर्वको मान्छेहरू पनि हुने भयो, सबैजना चाहिँ हामी नेपाली बोल्न थाल्यो क्या। बुझ्न चाहिँ मैले बुझ्छु है, त्यसरी चाहिँ बोल्न चाहिँ नेपालीमै, सबै कुरा नेपालीमै हुन्थ्यो। तर अब धेरै ठाउँबाट आएको मान्छेहरूको भाषा अलग अलग हुन्थ्यो। अब माथि पाहाडमा चाहिँ त्यही भाषामा नै देउसीले खेल्छ होला है, सुदूरपश्चिममा अब ठाउँ ठाउँको अनुसारको। तर हामी जुन तराईमा बस्ने हुँदाखेरि चाहिँ हामी चाहिँ नेपालीमै गयो क्या सबै।
भनेपछि अब सुदूरपश्चिमतिर अन्यतिर भूभाग पहाड भागमा चाहिँ देउडा चल्छ होइन?
हजुर हजुर, देउडामा सायद त्यस्तो।
ल भनेपछि ल तपाईँले त नेपाली भाषा नै भनौँ होइन, त्यो कसरी देउसी खेल्नुहुन्थ्यो? हामीलाई एकचोटि देउसी खेलाउनुहोस् अब।
ल आहै भन मेरा भाइ हो, हे राम्ररी भन, ए स्वर मिलाइकन, ए अल्जोरले भन, ए आएका हामी, ए देउसीरै खेल्दै, ए रमाइलो टि.भीमा, ए आएका हामी, ए अल्जोरले भन, ए खुर्सानीको झ्याङ, ए चार भाइ ग्याङ, ए साइकलको घन्टी, ए छिटो दिनुहोस् आन्टी, के
देउसी रे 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 देउसी रे। होइन, अहिले उसले भट्याउने छ।
ए
भनेपछि यसरी देउसी खेलिन्थ्यो अत्तरियातिर होइन?
अनि यो चाहिँ यो होइन, खेल्न चाहिँ राम्रै खेलिन्थ्यो। हामीहरू फटाकेटाहरू हुँदाखेरि चाहिँ अब घिरौला अदुवा भन्दै हिँड्दै खेल्ने त्यो।
भनेपछि जस्तै देउसी खेलिसके पछाडि सिधा सिधा दिइसके पछाडि अनि आशिक दिने पनि चलन छ होइन?
हजुर हजुर, त्यो दिइन्थ्यो। के भनिन्थ्यो भन्दाखेरि त्यसमा चाहिँ ए यो घरैमा लक्ष्मीजीले बासेमा गरून्, एउटा समथिङ त्यही त्यो एउटा यो चाहिँ भनिन्थ्यो। मलाई ठ्याक्कै एक्ज्याक्टली चाहिँ याद भएन, किनकि अब नेपाल छोडिसकेपछि 4-5 वर्ष म इन्डियामै बसेको थिएँ, त्यो कहिले खेल्न पाइएन। त्यसपछि चाहिँ
त्यो मिस भइरहेको छ बाल्यकालको त्यो देउसीले अझै पनि सम्झना दिलाइरहेको छ।
सम्झना त अहिले पनि
तिहार आएपछि मन अझै पनि भावुक बन्छ होइन? ती साथीहरू, ती जुन पल बिताएका ती साथीहरूलाई पनि सम्झना रहन्छ, फोन गरिन्छ कहिलेकाहीँ होइन, बनाइदिन्छ।
हजुर बच्चा नै बनाइदिन्छ कि फेरि।
अब म समीरतिर अलिकति इन्ट्रेस्टिङ लिन चाहन्छु। समीरले देउसी खेलेको अनुभव केही छ? समीर
म चाहिँ थोरै छ,
देउसी भट्याउन आउँछ त?
हल्का
ल ट्राई गरौँ त, हामी देउसी खेलौँ त ल समीरसँग। हो
ओए जे आउँछ त्यही दिन्छु होला म।
हुन्छ, ठिक छ।
ए भन भन भाइ स्वर ए भनेको छु।
देउसी रे
म फेरि ए भन भन भाइ ओ स्वर मिलाइकन मलाई योभन्दा बढी आउँछ।
देउसी रे देउसी रे। समीरजी, तपाईँलाई चाहिँ यो तिहारको, तपाईँलाई चाहिँ तिहार यो यमपञ्चकको 5 दिन मध्येमा तिहारको चाहिँ सबैभन्दा मन परेको पक्ष चाहिँ के हो तपाईँलाई?
रमाउन चाहिँ आउँछ। मलाई चाहिँ नि मन परेको पक्ष भनेको अब साथीभाइहरूसँग यस्तै अब देउसी भैलो खेल्न जाँदाखेरि हुन्छ नि, अब मिलेर के जस्तो हुन्छ नि, अब भन भन भाइ यो देउसीले यस्तो यस्तो बोल्ने हुन्छ नि त्यो वर्डहरू के, त्यही त्यति मलाई।
तपाईँ सङ्गीतमा पनि रुचि राख्नुहुन्छ होइन?
हजुर
तपाईँ सङ्गीतमा पनि रुचि राख्नुहुन्छ आफू?
राख्छु।
तपाईँ केही गर्नुहुन्छ सङ्गीतमा, गाउने बजाउने केही गर्नुहुन्छ?
म चाहिँ खास अलिअलि सिङ्गिङ गर्छु होइन, इन्टरटेनमेन्टको लागि।
हो, तपाईँ सिङ्गर भएको नाताले म के सोध्न चाहेँ भने यो देउसीले सङ्गीतलाई पनि सपोर्ट गरिरहेको छ, उठान गरिरहेको छ होइन, सङ्गीतसँग जोडिन्छ नि त देउसी भैलो होइन, त्यस कारण तपाईँले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर।
यो देउसी भैलो अथवा तिहारले चाहिँ सङ्गीतलाई पनि त्यत्तिकै प्रमोट गरिरहेको छ, तपाईँलाई कसरी लिनुहुन्छ?
कसरी भन्ने, जस अब हुन्छ नि यो बेलामा जस्ट तिहारको बेलामा के जस्तो हुन्छ नि, अब म्युजिक पनि अब चाहिन्छ नै होइन, म्युजिकको तालमा रमाउनको लागि होइन सबै।
त्यही त, त्यो तान सङ्गीतलाई यसले उठान गरिरहेको छ, सपोर्ट गरिरहेको छ, तपाईँ पनि गाउनुहुन्छ। आज यो तिहारको माहौलमा तपाईँको गीत सुन्नुपर्दा कुन गीत गाउनुहुन्छ?
म चाहिँ भन भन भाइ त्यसरी यस्तो त्यो यो भट्याउने बाहेक अब
होइन, अरू कुनै पनि गीत गाउन सक्नु तपाईँले, कुनै पनि तपाईँलाई मन लागेको, आफूले गाउन मन लागेको नेपाली गीत कुनै पनि गाउन सक्नुहुन्छ।
अहिले खै यादै आएन। जसको पनि हुन्छ, जुनसुकै सिङ्गर
हुन्छ, जसको पनि जुन पनि एउटा गीत सुन्नु हामी तपाईँको
ठ्याक्कै याद आयो। जुन गीत नै हुन्छ, हिन्दी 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 नेपाली, कस्तो याद नआएको दुर्गेशको गीत होइन, त्यो पनि मलाई कण्ठ छैन क्या उसको गीत होइन। मैले आफै तिजको गीत पनि गाए नि हुन्छ, अलि मिल्दैन है।
त्यसको चाहिँ होइन, तिहारको गीत गाउनु पऱ्यो अथवा कुनै आधुनिक गीत गाउनु पऱ्यो। ठिक छ, तपाईँको हामी आउनेछौँ, तपाईँ सम्झिँदै गर्नु। अब म एकछिन सुमिनसँग आउनेछौँ।
हजुर गाउँदै गर्नुहोस्, म सम्झेर गाउँछु है।
सुमिनजी, अब तपाईँले त देउसी भैलो धेरै खेल्नुभयो होइन, ती देउसी भैलो खेल्दाखेरि ती साथीहरू कतिको मिस गरिराख्नु भएको छ अहिले?
हजुर, त्यही हो। अब यो झिलिमिली होइन, तपाईँले जुन यो हाम्रो सेट छ नि अहिले, यो मलाई तिहारको भाइब्स आइरहेको छ क्या अहिले। अनि जुन कि साथीहरू अब उहाँहरू पनि साथी नै हो होइन, तर बाहिरी जुन म पहिला स्पेन्ड गर्थेँ मेरो साथीहरूसँग, भैलो खेल्थेँ, देउसी खेल्दै हिँड्थेँ, म उहाँहरूलाई चाहिँ धेरै नै मिस गरिरहेको छु होइन। अब एउटा अब उमेर पुग्दै गएपछि मान्छेहरू आफ्नै बाटोमा लाग्छन्, बिछडिन्छन् होइन। त्यही पनि अब साथीहरूलाई मिस गरिरहेको छु म यहाँबाट। सबै साथीहरूलाई चाहिँ I miss you so much साथीहरू होइन। देउसी भैलो हामी रमाइलो गरिन्थ्यो होइन, अब टाढै भए पनि सबैसँग एउटा मनमा रहिरहनेछु, त्यही हो, त्यसरी नै मिस भइरहेको छ।
त्यो भएर म तपाईँलाई एउटा नढाँटिकन भन्नुहोस्, तपाईँहरू देउसी भैलो खेल्न जाँदा तपाईँको टिम कतिजनाको हुन्थ्यो?
हजुर, हाम्रो त हुन्थ्यो नि 50-60 जना हुन्थ्यो नि।
अनि भनेपछि त्यो देउसी भैलोको एउटा त्यो उमेर, त्यो जोस, त्यो रमाइलो, त्यो बत्तीको हाउभाउ होइन, त्यो मुड, त्यो भित्र पनि कता कता यसो माया प्रीति पनि कति कता लुक्थ्यो, यसो साइड खेल्ने, कसैलाई यसो आँखा मारिरहने होइन, उसको लागि भए पनि राम्रो गीत गाइदिने, उसको लागि पनि राम्रो डान्स गरिदिने, त्यो पनि त होला नि त।
हजुर, त्यो
त्यो संस्मरण अलिक सुनौँ न।
त्यो नडाटी भन्नुपर्दा फेरि कुनै कुनै क्षणमा एउटा कुनै कुनै दिन चाहिँ त्यो थियो के होइन। अब जस्तै भनौँ एउटा फिल अर्कै आउँथ्यो कि लाइक तिहारमा चाहिँ अब भनौँ न अरू बेला निस्किन नपाउने घरबाट, अब जस्तै केटीहरूलाई त अब भनौँ न अलिकति गाह्रै हुन्छ नि त होइन।
नपाउनु गाह्रो छ।
अब भैलो डान्स सिक्न आउँछु भन्ने, त्यसपछि त्यहाँ अब लाइक माया प्रेम गर्ने, त्यहाँ त धेरै प्रकारको हुन्थ्यो नि। अब माया प्रेम पनि हुन्थ्यो, कसैको फेरि त्यहीँ छुट्थ्यो, त्यस्तो पनि धेरै देखाएको छु। अब मेरो पर्सनली हिसाबमा चाहिँ एउटा थियो होइन, जुन अब त्यो त अब सानैको उमेरमा अब 6-7 कक्षामा पढ्दाखेरि एउटा माया भन्ने चिज त अब मान्छे हो होइन, भइहाल्छ नै।
एट्र्याक्सन थियो, एट्र्याक्सन थियो।
त्यो बेला चाहिँ जस्तै हामी चाहिँ बोलिन्थेन कि लाइक भन्नाले अब नाचिन्थ्यो सँगै होइन, तर मैले उसलाई कहिले पनि भनिनँ कि म तिमीलाई माया गर्छु भने, तर ऊ आइदियो मलाई पुग्यो, ऊ भैलो खेल्दै पुग्यो,
अनि उसँग प्योर भएर जस्तो डान्स गर्न पाउँदा कस्तो लाग्थ्यो होला है?
के त्यो हात समात्न पाउँदा चाहिँ निकै नै अहिले पनि समातौँ कि क्या हो तपाईँको हात? एउटा तरिकाले होइन रमाइलो त्यो पलहरू क्षणहरू, त्यही त हो अब के अरे मिस गर्ने मोमेन्ट्सहरू।
रमाइलो थियो। दर्शकवृन्दहरू, सुमीले भने जस्तो यो सबैको व्यक्तिगत लाइफमा जोडिएको कुरा हो। जसले मेचीदेखि महाकालीसम्म देउसी भैलो खेल्नुभयो, त्यो शरद ऋतुको त्यो रात होइन, हल्का हल्का शीत परिरहेको त्यो छेड, झिलिमिली बत्ती, मिल्ने साथीहरूको सर्कल, त्यो वैशालो उमेर, त्यहाँभित्र मन परेको एउटा सानो फुल होइन, त्यसभित्र यो भनिन्छ सङ्गीत, माया अनि एकता नै यो चाडले बोकेको छ जस्तो मलाई लाग्छ।
हजुर,
र मैले ऋतिकालाई सोध्न चाहेँ, सेलरोटी कतिको पाक्छ यहाँको घरमा तिहारमा?
मेरो घरमा एकदमै पाक्छ,
कसले पकाउनुहुन्छ? मम्मीले पकाउनुहुन्छ?
मेरो हजुरआमाले पकाउनुहुन्छ।
हजुर।
अनि मेरो जो सब मेरो मामा घर हामी एकदमै अलिकति हाम्रो एट्याचमेन्ट चाहिँ अलिकति राम्रो छ क्या हाम्रो आफ्नो घरभन्दा पनि। अब हाम्रो घरको मेरो हजुरआमा चाहिँ उता लमजुङमै बस्नुहुन्छ नि, हामी त्यसरी जाँदैनौँ। तर यहाँको हजुरबा हजुर बुवा मामा घरको बुवा चाहिँ हामीसँगै बस्छौँ। अनि त्यसपछि त्यही हजुरआमाले बनाउनुहुन्छ। अनि सबै ठाउँबाट एकैचोटि बनाउनुहुन्छ भनौँ न आमाले नै। अनि त्यही हो, मिठो बनाउनुहुन्छ।
सेलरोटी मिठो लाग्थ्यो। अनि यो तिहारको पर्वमा विभिन्न किसिमका फलफुल, सेलरोटी, विभिन्न जस्तै मानौँ अब कटुसदेखि लिएर होइन धेरै किसिमका फलफुलको प्रयोग गरिन्छ। यो किन गरिन्छ भन्दाखेरि यो प्रकृतिसँग पनि हाम्रो चाड रिलेटेड छ, पक्षीसँग पनि रिलेटेड छ, किन हामीले कागलाई पनि पूजा गरिरहेका छौँ, पशुसँग कुकुरलाई पनि पूजा गरिरहेका छौँ, गाईलाई पनि पूजा गरिरहेका छौँ, गोरुलाई पनि पूजा गरिरहेका छौँ। यो हाम्रो प्रकृति प्रेमी पर्व पनि यसलाई चाहिँ लिइन्छ। आज विश्वमा हेर्दाखेरि चाहिँ आधुनिक रूपबाट हेर्दाखेरि वैज्ञानिक तवरले हेर्दा पनि यो पर्वको चाहिँ महत्त्व बढ्दै गएको छ। तसर्थ अब मैले सोध्न चाहेँ यहाँलाई, भाइटिकामा टिका लगाइसकेर यहाँले भाइलाई चाहिँ के दिनुहुन्छ उपहार?
मैले त्यही अब के के दिइन्छ होइन, मम्मीहरूले के के दिनुहुन्छ, मम्मी त्यही त्यही दे भन्नुहुन्छ।
जस्तै पहिला चाहिँ त्यो खर्च मम्मीहरूले जुटाइदिनुहुन्थ्यो होइन, अनि भाइले टिका लगाएर कति पैसा दिनुहुन्थ्यो पहिलो?
हजुर।
पहिलो याद छ? पहिलो भाइटिका याद छ?
उसले खाममा हालेर मलाई 500 500 रुपियाँ दिएको थियो।
505 रुपियाँ थियो। अनि तपाईँले उसलाई उपहार दिन्छ, तपाईँको चाहिँ लगानी कति भएको थियो?
मेरो त भएको थिएन। मम्मीले अब आफै अब मामाहरूलाई किन्दाखेरि मलाई पनि किनेर लिएर आइदिनुहुन्थ्यो।
भनेपछि उहाँलाई फाइदै भएछ होइन, आफ्नो लगानी पनि 500 500।
तर अहिले चाहिँ फेरि आफ्नै पैसाले दिन्छु।
अहिले आफ्नो पैसा दियो भनेपछि अहिले अर्कै महत्त्व छ होइन।
हजुर
अनि भाइलाई अब जस्तै टी सर्ट दिउँ अथवा फलफुल दिउँ होइन, सबै कुरा त्यो जुन विधि छ नि एउटा, सबै पुऱ्याएर दिनुहुन्छ।
हजुर हजुर। अब मैले अब अहिले चाहिँ आफै पनि अब म अलिकति इन्डिपेन्डेन्ट पनि छु। अनि मैले आफै अब के के अब आफूलाई पनि रहर हुन्छ नि त, अब एक्लो भाइलाई म के के दिउँ, उसले पनि मैले अब मेरो दिदीले यस्तो दियो म यस्तो लगाओस् जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि अब उसलाई चाहिने कुराहरू चाहिँ सबै म भाइटिकामा किनेर दिन्छु।
यो महत्त्वपूर्ण बेलामा आज हामी छौँ यो ओइपिएल रमाइलो टेलिभिजनको आँगनमा। तपाईँको भाइलाई के सन्देश दिनुहुन्छ?
मेरो भाइलाई अब मेरो भाइ चाहिँ सानै नै छ, त्यस्तै 8-9 वर्षको भयो। अनि धेरै छुकछुक नगर्नु, धेरै नचल्नु, मलाई धेरै नपिट्नु। अनि हामी अब जस
भाइले पिट्ने रहेछ,
होइन मैले पनि पिट्छु।
पिटापिट भयो भने भाइटिकामा त फेरि झगडा नै पर्ला होइन।
हजुर, भाइटिकामा बिहान चाहिँ एकचोटि झगडा परेको त याद छ मलाई। अनि त्यो भाइटिका पछाडि चाहिँ झगडा पर्दैन, किनकि उसलाई मैले दिएको खानेकुराहरू मलाई पनि खानु मन लाग्छ। अनि म त्यसरी झगडा गर्दिनँ क्या, म उसको पनि खाऊँ भनेर। अनि भाइटिकाको दिन त एकदमै मिल्छौँ हामी।
ए भाइटिकामा चाहिँ मिल्ने होइन।
हजुर,
अनि भाइले पैसा थोरिदिस् भनेर कहिले गाली गरेको छैन? छैन होइन।
छैन त्यसरी त।
ल भनेपछि एउटा उसको यो प्रश्न छ, उसको एउटा भाइ छ, भाइलाई पनि उहाँले सन्देश दिइसक्नुभयो। अब पालको मसँग कतिजना दिदीबहिनी?
मेरो चाहिँ एकजना दिजु होइसिन्छ र एउटा भाइ छ।
भनेपछि दिदीसँग टिका लगाएको पल कुनै त्यस्तो केही छ?
ठ्याक्कै मैले अहिले तपाईँले तिहारको माहौलमा कुरा गर्दाखेरि यसो रियलाइज गरेँ क्या, तिहार भनेको त अब के भन्छ खुसीको एउटा ह्याप्पिनेसको फेस्टिभ भयो होइन। अहिले सोच्दाखेरि चाहिँ साला मैले त राम्रो कामै गरेन रहेछु जस्तो फिल भइरहेछ क्या। हुन्छ नि अब भौली खेल्दाखेरि पनि केटीको पछि हिँडेको छ टाइप क्या अब हुन्छ नि। अनि यही सन्दर्भमा ठ्याक्कै तपाईँले टिका लाउने कुरामा जोड्नु हुँदाखेरि चाहिँ अनि मलाई ठ्याक्कै याद आयो क्या, दिदीलाई के दिन्थ्यो भाइलाई के दिन्थ्यो भन्दाखेरि, दिदी I'm really sorry, मम्मीले तेरो खाममा 525 हाल्दाखेरि 500लाई निकालेर 200 रुपियाँ हाल्ने तेरो नालायक भाइ यही हो। यो चाहिँ मैले धेरै जसो गर्थेँ क्या। अब अलिक छट्टु है, सानोदेखि बदमास होइन। मम्मीले त अब आफूले त पैसा दिन सकिन्थेन सानोमा स्कुल पढ्दाखेरि। मम्मीले चाहिँ 525 हाल्दैछ होइन, अब तास तास खेल्दाखेरि त अलिअलि पैसा हुन्थ्यो कहाँबाट होइन। यसो हेऱ्यो 500 निकालेर 200 टक्क हाल्दिनँ, 500 आफ्नो गोजीमा, 225 चाहिँ दिदीको खाममा।
छट्टु भाइ।
छट्टु।
अनि भनेपछि अहिले अब ठुलो पनि भयो, बुझ्ने पनि भयो होइन। दिदीलाई यो वर्षको सन्देश चाहिँ के छ त? कति जान्छ यसपालिको दक्षिणा? ल आफूले अब कमाइराखेको छ होइन, यसपालिको भाइटिका कहाँ हुन्छ यहाँको?
अनि त्यही हो, अब यसपालि चाहिँ अब सायद सँगै नै हुन्छ दिदीसँग। हिजो पनि कल गरिराख्नु भएको थियो, के गरेर भन्दाखेरि ओए तँलाई गिफ्ट के चाहियो भनेर क्या।
कति दक्षिणा दिने प्लान छ एकचोटि?
ए अँ, दक्षिणाको कुरा यस्तो, अब मैले अब यो मेरो एक्टिङ फिल्डमा आउँदाखेरि चाहिँ मैले आफ्नो प्रोफेसनलाई चाहिँ अलिकति साइडमा राखेर हिँडिरहेको छु। त्यो गर्दाखेरि चाहिँ अलिक कमाइ चाहिँ मेरो छैन। अनि दिदीलाई चाहिँ कहिलेकाहीँ मैले होइन अब अस्ति अस्ति रक्षाबन्धनमा पनि पैसा दिँदाखेरि चाहिँ मैले ठ्याक्कै कुन चाहिँ एडको या सुटको गरेको पैसा चाहिँ मैले पकेटमै राखेको थिएँ क्या। अनि मैले दिँदाखेरि टक्क त्यसलाई त्यसरी दिन्छु कि चाहे त्यो 500 नै होस्, 1000 होस्, थोरै होस् होइन, दिदी यो चाहिँ मैले मेरो मनले कमाएको पैसा, मेरो मन खुसी हुँदाखेरि कमाएको पैसा, यो चाहिँ तँलाई भनेर त्यसरी दिने गरेको छु क्या मैले। अब यो वाले पनि त्यसरी नै केही सोध्छ। अब
thank you. अब म समीरमा गएँ। समीरजीको दिदीबहिनी कतिजना हुनुहुन्छ?
मेरो एकजना बहिनी छ, तिनजना भाइ छ।
भनेपछि तपाईँले आफ्नो समुदायमा त भाइटिका लगाउनु हुँदैन होइन? तपाईँले भाइटिका अन्यतिर अन्य साथीभाइका लगाउनु भएको छ?
साथीभाइहरूकोमा मैले चाहिँ नि एक दुईजना दिदी बनाएको छु, एक दुईजनालाई मतलब इन्टरकास्टै उहाँहरूको हातबाट म लगाउने गरेको छु।
लगाउने गर्नुभएको छ। वाह, यो वर्ष लगाउनुहुन्छ?
हजुर सर। यो वर्ष म लगाउँछु।
कति दक्षिणा दिनुहुन्छ?
अब हेरेर त्यो बेलामा।
के भन्नुहुन्छ तपाईँको दिदीहरूलाई के भन्नुहुन्छ तपाईँ? सो के सन्देश दिनुहुन्छ अहिले?
अब तिहार आयो होइन, अब फेरि टिका लगाउनुपर्छ। म आउँछु यसपालि पनि। एकजना चाहिँ बाहिर हुनुहुन्छ, एकजना बहिनी चाहिँ हुनुहुन्छ होइन, उहाँको हातबाट लगाउँछु म।
धन्यवाद छ दर्शकवृन्दहरू। एउटा मुस्लिम समुदायको समीर खानले आज यो हिन्दूहरूको पर्वलाई आफ्नो पर्व मानिरहेको छ। यही सद्भाव हामी समाजमा यही चिजको सद्भाव चाहिँ कायम गर्न जरुरी छ। हामी फुटेर होइन, जुटेर मिल्नुपर्छ। जातको कुरामा, धर्मको कुरामा हामी नफुटौँ हामी, किनकि हामी सब एक नेपाली हौँ। अब म सुमिनमा आउन चाहन्छु। सुमिनको भाइटिका कस्तो थियो? अनि अब हामी उतारतिर पनि आइसकेका छौँ। सुमिनको भाइटिका अलिकति गरेर आफ्ना बहिनीहरूलाई सन्देश दिन सक्नुहुन्छ। कतिजना दिदीबहिनी हुनुहुन्छ?
के अरे मेरो चाहिँ तिनजना।
अलिकति भावुक बन्नु चाहिँ के तपाईँमा केही समस्या भएको, मतलब तपाईँको पारिवारिक उसमा चाहिँ के दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न?
के अरे
दर्शकवृन्दहरू, यो भाइटिकाले धेरैको मन रुवाउँछ। धेरैजनालाई टाढा भएको आफ्ना माइतीहरू पनि चेली सम्झेर आउँछन् र चेलीहरू पनि माइती सम्झेर जान्छन्। विदेशमा रहने तमाम करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू लाखौँ लाख विदेशमा हुनुहुन्छ। उहाँहरूले हरेक वर्ष भाइटिकाको दिन आफ्ना बहिनीहरूलाई यसरी नै मिस गर्नुहुन्छ, यसरी नै सम्झिनुहुन्छ। तसर्थ त यो पर्व महान छ, किनकि हाम्रो सद्भाव र हाम्रो आत्मीयता ठुलो छ। तसर्थ तमाम दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि एउटा सुमिन एउटा उदाहरणीय पात्र बनेको छ र सुमिनले आफ्ना कुराहरू भन्न सकिरहेको अवस्था छैन। पक्कै पनि उहाँका दिदीबहिनी हुनुहुन्छ
हजुर हुनुहुन्छ, मेरो जेठी आमा,
भनेपछि तपाईँको दुईवटा मम्मी होइसिन्थ्यो, हुनुहुन्छ?
मेरो तिनवटा मम्मी।
ए, तिनवटा मम्मी हुनुहुन्छ उहाँको, जेठी मम्मीको बडो चाहिँ हुनुहुन्छ।
हजुर, जेठी मम्मीको तिनवटा अनि कान्छी आमाको एउटा, मेरो के अरे माइली आमा, म एउटा मात्रै छोरा। अनि सानोमा अब लगाइदिनु होला टिका, तर त्यस्तो अब अहिले चाहिँ पोखरामा लगाइरहेको छु मैले, के अरे वर्षा।
तर तपाईँले आफ्नो दिदीबहिनीको टिका लाउन पाउनु भएन, अरूसँग लगाइराख्नु भएको छ?
हजुर, वर्षा बहिनी छ पोखरामा।
के भयो? ल तपाईँले वर्षा भन्ने सन्देश दिन सक्नुहुन्छ।
अब माया त यता बहिनी लाग्छ, सबै लाग्छ। अब एउटा भनौँ न रगतको हिसाबले नभए पनि उसले मलाई दाइ भनेर।
त्यसो भए एउटा भावनात्मक सम्बन्ध यति जटिल हुन्छ, ब्लडको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भनिन्छ। आज सुमिनले यो भाइटिकाको दिन आफ्नो बहिनीलाई असाध्यै मिस गर्नुभयो र अहिले उहाँले आफ्नो बहिनीभन्दा परको बहिनीलाई मानेर वर्षा भन्ने बहिनीलाई चाहिँ टिका लगाइराख्नु भएको छ र आफ्ना दिदीबहिनी, आफ्नो आमापट्टिको, आफ्नो बुवापट्टिको दिदीबहिनीहरूले टिका नलाइदिएकोले उहाँलाई असाध्यै मन दुखेको छ। दिदीबहिनी तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन भने अबदेखि यो भाइटिकादेखि सुमिन पनि तपाईँको भाइ हो, तपाईँको दाइ हो, सम्झिनु होला र उहाँलाई टिका लगाइदिनु होला भनेर म आग्रह गर्दछु। आजको यो बसाइ कतै रोदन कतै हाँसो भए पनि होइन रितिका, त्यो चाडको बडो महत्त्व छ। भावनात्मक रूपमा हामी अगाडि बढे पनि अब हामी रमाइलो गर्नुपर्छ। अब जाने बेलामा, अन्तिममा जाने बेला भइसकेको छ, जाने बेलामा सबैजनाले एउटा देउसी गीत गाएर हामी छोड्छौँ होइन? र देउसीले अब सुमिनबाटै सुरु हुन्छ, सुमिनजीबाट सुरु गरौँ र त्यस पछाडि हामीहरू बिदा हुन्छौँ।
आहै भन मेरा साथी हो, आहै
देउसी राम्ररी भन, पल पल गर्नुहोस् ल।
प्रभात दाइ भनौँ न।
आहै भन मेरा भाइ हो, ए राम्ररी भन, हे स्वर मिलाइकन, हे लले भन, ए आएका हामी, ए देउसी रे खेल्दै, ए झिलमिली झिल्का, ए के हो यो?
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे। दर्शकवृन्दहरू, आजको यो विशेष यहाँलाई पक्कै पनि मन पर्यो होला। रमाइलो तिहारको मोडमा छौँ हामी। घर घरमा देउसी भैलोको चपेटा चलिरहेको छ, जताततै फुल सयपत्रीका मालाहरू गाँसिराखेका छ, मखमलीका मालाहरू गाँसिराखेको छ। आफ्ना दाजुभाइहरू दिदीबहिनी भेट्न आइराख्नु भएको छ, लक्ष्मी भित्राउने तयारी भइरहेको छ। यो सुखद माहौल, तर यसपालि कोरोना छ, तसर्थ सुरक्षित रहेर यो रमाइलो तिहार पनि मनाऊ, घर घरमै मनाऊ भन्न चाहन्छु। तपाईँहरू हाम्रो कार्यक्रम हेर्न नबिर्सनु होला। आजको यस विशेष अङ्कमा मलाई साथ दिनुहुने राजेन्द्र, त्यसै गरी राजेशजीलाई क्यामेरामा साथ दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमसीआरमा साथ दिनुहुने मनोज र परमीलाई धन्यवाद दिँदै म समर अधिकारी पनि आजको यस विशेष प्रस्तुतिबाट बिदा लिन चाहन्छु। तपाईँको तिहार शुभ रहोस्, शुभ तिहार।